पेट्रोलियम पदार्थको मूल्य घटेसँगै पेट्रोल पम्पमा देखिने अभाव संयोग कि पेट्रोलियम बजारमा चलेको सङ्गठित खेल? मूल्य बढ्दा नाफा कमाउने तर मूल्य घट्दा पम्प बन्द गर्ने प्रवृत्ति पेट्रोलियम बजारभित्रको अदृश्य सिन्डिकेटको प्रमाण। नेपालको पेट्रोलियम बजारमा बेला बेलामा देखिने इन्धन अभाव, कृत्रिम अभावले सबैभन्दा बढी आम उपभोक्ता सबैलाई प्रभावित बनाउने गरेको छ। आज हामी यसै विषयमा केन्द्रित रही यस्तो अवस्था दोहोरिन नदिन के गर्न सकिन्छ भन्ने बारे विश्लेषण गर्नेछौँ।
बढ्दाखेरि चाहिँ तुरुन्तै रातारात बढाउने, घट्दाखेरि चाहिँ केही दिन लगाउने,
उचित चाहिँ होइन।
बाहिरतिर नि छैन नि त रेट त्यत्रो हाई।
कति उसित स्टक छ, कति ल्यायो भन्ने कुनै सिस्टम डेभलप गर्न सक्यो भने।
पेट्रोल हाल्दै पैसा सकिन्छ नि त, पकेट मनी खर्च बचेन नि त।
एट the and जनताले चाहिँ दुःख नपाओस्।
बुधबार नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाउँदा काठमाडौँ उपत्यकाका अधिकांश निजी पेट्रोल पम्पहरू बन्द गरिए। मंगलबार दिउँसोसम्म सहजै पेट्रोल बेचिरहेका पेट्रोल पम्पहरूको भण्डारणमा के पसेको थियो जसले मूल्य घटेको सूचना बाहिरिने बित्तिकै सबै पेट्रोलियम पदार्थ सखाप पार्यो। जनता दिनभरि झरीसँगै पेट्रोल तथा डिजेलको खोजीमा लाइन बसिरहे। सामाजिक सञ्जालभरि पेट्रोल अभाव सिर्जना भएको खबर फैलियो। सर्वसाधारणहरूले सामाजिक सञ्जालमै आक्रोश पोखिरहे, तर सरकार भने निजी पेट्रोल पम्पहरूले पेट्रोल र डिजेल छैन लेखिएका ट्याग टाँसे। यो सँगै मूल्य बढ्दा फाइदा कमाउने सञ्चालकहरूले घट्दा भने बदमासी गरेको भन्दै उपभोक्ताहरूले सामाजिक सञ्जालमा निकै आक्रोश पोखे।
तेलको बढ्न त अब अन्तर्राष्ट्रिय स्तरबाट बढेको हो, नेपालले मात्रै बढाएको होइन। तर त्यसलाई बढ्दाखेरि चाहिँ तुरुन्तै रातारात बढाउने, घट्दाखेरि चाहिँ केही दिन लगाउने जुन यो सिस्टम छ यसलाई चाहिँ सरकारले निगरानी गर्नै पर्छ।
बाहिरतिर नि छैन नि त रेट त्यत्रो हाई, नेपालमा मात्र हाई रेट छ। अनि यहाँनिर कोही स्टुडेन्ट हुन्छ, कोही काम गर्ने हुन्छ, कोही के हुन्छ, उनीहरूले पनि दुःख गरेर पैसा कमाइरहन्छ। पेट्रोल हाल्दै पैसा सकिन्छ नि त, पकेट मनी खर्च बचेन नि त।
उचित चाहिँ होइन, तर अब यो सरकार र यो प्राइभेट सेक्टरले जसले यो पेट्रोल पम्पहरू चलाउँदै हुनुहुन्छ त्यो दुईजनाको चाहिँ अब मिटिङ बसेर हुन्छ कि अब त्यसलाई चाहिँ लङ टर्ममा कसरी अब जनताले एट the and जनताले चाहिँ के भन्छ दुःख नपाओस्। अब यो टाइम टाइममा बढ्ने घट्ने यो सरकारले हेर्नुपर्ने कुरा हो।
तर सरकार भने पेट्रोलमा कालोबजारी भएको कुरामा ध्यान दिनुको सट्टा अस्वच्छ, दूषित वा गुणस्तरहीन खाद्य पदार्थ उत्पादन र बिक्री गर्नेलाई कानुन अनुसार कडा कारबाही गरिने चेतावनी दिएर बसिरहेको थियो। जुन कुरा गलत हो भन्न खोजिएको होइन, तर तत्काल गर्नुपर्ने काममा ध्यान नदिएर जनताको ध्यान अर्कैतिर डाइभर्ट गर्न खोज्ने सधैँको सरकारी रवैया गलत हो। नेपालको पेट्रोलियम बजार पूर्ण रूपमा खुला प्रतिस्पर्धामा आधारित छैन। इन्धन आयातदेखि वितरणसम्मको मुख्य जिम्मेवारीमा नेपाल आयल निगम छ भने बिक्रीको काम निजीसँगै केही सरकारी पेट्रोल पम्पहरूले समेत गर्दै आएका छन्। यही संरचनाभित्र दोहोरिन्छन् सिन्डिकेट, कृत्रिम अभाव र कालोबजारीका करतूत। नेपालमा पेट्रोलियम पदार्थको मूल्यको विषय सधैँ जनचासो, विवाद र आशंकाको केन्द्रमा रहँदै आएको छ। सामान्यतया खुला बजार अवस्थामा मूल्य घट्दा उपभोक्ताले राहत पाउनुपर्छ र मूल्य बढ्दा त्यसको असर सहनुपर्छ। तर नेपालको पेट्रोलियम बजारमा अवस्था यसको ठिक उल्टो देखिन्छ। पेट्रोलियम पदार्थको मूल्य बढ्दा पेट्रोल पम्पहरूले मौजदात रहेको पुरानै मूल्यको इन्धन नयाँ दरमा बिक्री गर्न थाल्छन्, जसबाट पम्पहरूले अतिरिक्त नाफा कमाउँछन्। तर मूल्य घट्ने निर्णय आउनासाथ बजारमा अचानक पेट्रोलियम पदार्थको अभाव देखिन थाल्छ। उपभोक्ताले सस्तो मूल्यको लाभ पाउनुपर्ने समयमा बजारमा अवरोध देखिन्छ, जुन दृश्य बुधबार नेपाली पेट्रोलियम बजारमा देख्न पाइयो।
यो सरकारको आफ्नो जुन निरीक्षण गर्नुपर्ने, अनुगमन गर्नुपर्ने त्यसकै कमी देख्छु मैले। किनभनेदेखि जस्तै तपाईँको अब जुनसुकै पेट्रोल पम्पमा पनि पेट्रोल आएको छ, मूल्य बढ्नुभन्दा अगाडि र मूल्य घट्नुभन्दा अगाडि अनुगमन गरेर त्यो सबै के अरे स्वचालित रूपमा रेकर्डहरू राख्ने गर्यो भने बाँकी घाटा हुँदाखेरि कम्पेन्सेसन दिने र नाफा दिन नदिने त्यसमा पनि सरकारले कन्ट्रोल गर्यो भने धेरै राम्रो हुन्छ।
मैले अब मेरो धारणा अनुसार चाहिँ सहकार्य गरेर गएको चाहिँ राम्रो हो। अब यसमा चाहिँ सरकारले के एक्सन लिन्छ भने उहाँहरूको पनि आफ्नो पोलिसी होला। अब नयाँ सरकार छ, अब उहाँहरूले नयाँ नयाँ पोलिसीहरू बनाउँदै हुनुहुन्छ।
अब पहिलाको सरकारहरू जस्तो नहोस्, अहिलेको सरकारले अब यत्रो जनताहरूले भोट दिएर उहाँहरूलाई पठाउनु भएको छ, अब त्योहरू चाहिँ कम होस्।
अब नत्र त नर्मली नगर्नुपर्ने हो खास गरी। अब उहाँहरूलाई नि अब घाटा लाग्छ होला भनेर हो, तर खास गरी घटेको राम्रै भयो, 50-60 रुपियाँ अझै घट्नुपर्छ।
नेपालको पेट्रोलियम आपूर्ति प्रणाली आफैमा अत्यन्त केन्द्रीकृत छ। आयात, भण्डारण र वितरणको मुख्य जिम्मेवारी सरकारी स्वामित्वको नेपाल आयल निगमसँग छ। निगमले भारतबाट इन्धन आयात गर्दै निजी तथा सरकारी पेट्रोल पम्पहरूमा बिक्री गर्दै आएको छ। सिद्धान्ततः यस्तो संरचनाले बजारलाई व्यवस्थित बनाउनु पर्ने हो, तर व्यवहारमा सीमित संख्याका डिलर, ढुवानी व्यवसायीहरूको अनौठो समन्वयले प्रतिस्पर्धालाई कमजोर बनाएको प्रमाण बुधबार बजारमा देखिएको पेट्रोलियम पदार्थको अभाव हो। केही समय पहिलेसम्म पेट्रोलियम पदार्थको मूल्य घट्ने बित्तिकै व्यवसायी आन्दोलनमै उत्रिनुका दृश्यका साथै ढुवानी वा आपूर्ति प्रणाली प्रभावित भएको घटनाहरू पटक पटक देखिन्थे। तर सरकारले पेट्रोलियम पदार्थमा 2079 साउन 1 गतेदेखि पेट्रोलियम पदार्थमा पूर्ण स्वचालित मूल्य लागू गरेसँगै यस्ता दृश्यमा केही कमी आएको थियो। तर मूल्य बढ्दा व्यावसायिक समस्या नदेख्ने व्यवसायीहरूले बुधबार मूल्य घट्दा भने पेट्रोल अभावको समस्या देखाउँदै पम्प बन्द गर्न सम्मै भ्याए। यही दृश्यले पेट्रोलियम बजारमा अझै सिन्डिकेट बाँकी रहेको आशंकालाई थप बलियो बनाएको छ।
हामीले मूल्य प्राप्त गर्ने भनेको जसरी यहाँ आम सञ्चार माध्यमहरूमा आएको छ, अन्तर्राष्ट्रिय बजारमा चाहिँ क्रुडको मूल्य घट्यो, सो अनुपातमा चाहिँ यहाँ मूल्य घटेन भन्ने कुरा जुन आइरहेको छ, हामीले कारोबार केमा गर्छौँ त्यो बुझ्न जरुरी छ। हामीले चाहिँ क्रुड ओइलको मूल्यसँग हामीलाई कुनै सरोकार हुँदैन। अन्तर्राष्ट्रिय बजारमा प्रशोधित इन्धनको मूल्य कतिमा कारोबार भइरहेको छ र दैनिक कतिमा कारोबार, 15 दिनको एभरेज मूल्य चाहिँ हामीले प्राप्त गर्ने गरेका छौँ इन्डियन ओइलबाट। त्यो मूल्य प्राप्त गरिसकेपछि त्यो मूल्यको आधारमा चाहिँ कति बढेर आयो अथवा कति घटेर आयो त्यसको आधारमा चाहिँ यहाँ मूल्य निर्धारण हुने गरेको छ। र यहाँलाई विगततर्फ लान चाहे जुन बेलामा हामीलाई चाहिँ 81 मूल्य वृद्धि भएर आयो त्यो बेलामा मूल्य वृद्धि भएर आउँदाखेरि चाहिँ हामीलाई 54 रुपियाँ प्रति लिटर डिजलमा मूल्य वृद्धि भएर आएको थियो। तर हामीले पूर्ण स्वचालित गरेको भए 54 नै हामीले बढाउनु पर्ने हुन्थ्यो र त्यो मार त उपभोक्तालाई प्रत्यक्ष रूपमा पर्थ्यो नि त। त्यो चिज उपभोक्तामा चाहिँ प्रत्यक्ष मार नपरोस् भनेर क्रमिक रूपमा 54 रुपियाँ बढेर आउँदाखेरि पनि पहिलो चरणमा 10 रुपियाँ, त्यसपछि दोस्रो चरणमा चाहिँ 15 रुपियाँ, त्यसरी चाहिँ क्रमिक रूपमा चाहिँ वृद्धि गरिएको हो। तर अहिले जसरी घटेर आयो, हामीले पूर्ण जति घटेर आएको त्यही हिसाबले चाहिँ हामीले अहिले घटाएका छौँ।
के हो इन्धनमा लागू हुँदै आएको स्वचालित मूल्य प्रणाली? इन्धनमा लागू हुने स्वचालित मूल्य प्रणाली भनेको अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार नेपालमा पेट्रोलियम पदार्थको मूल्य आफै घटबढ हुने व्यवस्था हो। अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्दा यहाँ पनि मूल्य बढ्छ भने घट्दा उपभोक्ताले पनि सस्तोमा किन्न पाउँछन्, जसका लागि नेपाल आयल निगमले कार्यविधि र आधार समेत तय गरेको छ। नेपाल आयल निगम सञ्चालक समितिको 2079 भदौ 15 मा बसेको बैठकले पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यविधि 2079 स्वीकृत गरेको कार्यविधि अनुसार नै नेपालभर पेट्रोलियम पदार्थ, हवाई इन्धन तथा ग्यासको बिक्री मूल्य आवश्यकता अनुसार निर्धारण हुँदै आएको छ। के छ आयल निगमले लागू गरेको पेट्रोलियम पदार्थको स्वचालित मूल्य प्रणाली कार्यविधि 2079मा? कार्यविधिमा अन्तर्राष्ट्रिय बजारमा पर्ने खरिद मूल्य, ढुवानी, भन्सार कर र निगमको प्रशासनिक खर्च जोडेर नेपालमा इन्धनको वास्तविक लागत निकाल्ने व्यवस्था गरिएको छ। नेपालमा आयात हुने पेट्रोलियम पदार्थ, हवाई इन्धन तथा ग्यासको बिक्री मूल्य निर्धारण गर्दा उक्त वास्तविक लागतमा पेट्रोल र डिजलको मूल्यमा कम्तीमा 5% र बढीमा 15% नाफा राख्न सक्ने स्पष्ट व्यवस्था छ। यो प्रणालीको वास्तविक उद्देश्य भनेको नै अन्तर्राष्ट्रिय बजारमा भाउ बढ्दा पनि नेपालमा मूल्य नबढाउँदा निगमलाई हुने अर्बौं रुपैयाँ बराबरको घाटा कम गर्ने भने अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य घट्दा त्यसको फाइदा सिधै उपभोक्तासम्मै पुर्याउनु पनि हो। तर सरकारी नियमन र व्यवसायीले कार्यविधि नमान्दा आम उपभोक्ताहरू भने सधैँ शास्ति भोग्न बाध्य छन्। आयल निगमले लागू गरेको कार्यविधिमै निगमले निर्धारण गरेको मूल्य एवं समय अनुसार पेट्रोलियम पदार्थ वा ग्यासको बिक्री गर्ने व्यवस्था छ। यस्तै मूल्य समायोजनको समयमा नाफा गर्ने उद्देश्यले पेट्रोलियम पदार्थ वा ग्यासको अधिक सञ्चय गर्ने वा बिक्री नगर्ने कार्य गर्न नहुने, मूल्य समायोजनको समयमा घाटा हुने आशंकाले निगमबाट पेट्रोलियम पदार्थ वा ग्यास खरिद नगर्ने वा कम खरिद गर्ने कार्य गर्न नहुने लगायतका व्यवस्था स्पष्ट उल्लेख छन्। तर व्यवसायीहरूले यिनै व्यवस्थाहरूलाई लत्याउँदै पेट्रोलको कृत्रिम अभाव सिर्जना गरे भने सरकार र सम्बन्धित निकाय भने मूक दर्शक मात्रै बन्यो। कार्यविधिले नै पेट्रोलियम पदार्थ तथा ग्यासको आपूर्ति र वितरणमा सहज एवं सुलभ बनाउन निगमलाई मूल्य समायोजन हुने समयमा विक्रेताले पेट्रोलियम पदार्थको बिक्री वितरण गरेको नपाइएमा त्यस्ता विक्रेता उप प्रचलित कानुन बमोजिम कारवाही गर्ने अधिकार दिएको छ। मूल्य वृद्धि हुने समयमा बिक्री नगरी पेट्रोलियम पदार्थ सञ्चय गरेको पाइएमा त्यस्ता विक्रेता वा उद्योगीलाई 3 महिनासम्म निलम्बन गर्ने व्यवस्था समेत कार्यविधिमा छ। तर सम्बन्धित निकायकै अगाडि खुलेरै व्यवसायीले अभाव सिर्जना गरेर कालोबजारी गर्दा सरकार भने फेसबुकमा स्ट्याटस हेर्दै रमाइरहेको थियो।
बुझ्न के जरुरी छ भने माग र आपूर्ति कसरी हुन्छ र पेट्रोलियम विक्रेताले चाहिँ बिक्री वितरण कसरी गर्छ भन्न त्यो विषय बुझ्न जरुरी छ। जति पनि विक्रेताहरू छन् देशैभरि, उनीहरूले चाहिँ निगममा डिमान्ड गर्ने, डिमान्ड पोर्टल छ, डिमान्ड गर्ने, डिमान्ड गरिसकेपछि माग अनुसारको डिमान्ड एप्रुभ हुन्छ। त्यो अप्रुभ भइसकेपछि उनीहरूलाई नोटिफिकेसन जान्छ र त्यसको अगेन्स्टमा उनीहरूले पैसा जम्मा गर्छ निगमको खातामा। पैसा जम्मा गरिसके पश्चात चाहिँ हाम्रो तत्त विक्रेता जसको चाहिँ पैसा जम्मा भएको छ उसकोमा चाहिँ हामीले तेल पठाउने गरेको छौँ विगतदेखि नै। र जति माग छ त्यो आधारमा हामी कहाँ जति माग आयो त्यसको आधारमा चाहिँ हामीले बिक्री पैसा जम्मा नगरिकन हामीले तेल दिँदैनौँ। एक रुपियाँ पनि बाँकी भयो भने बिल निस्किँदैन। भनेपछि जति माग आयो त्यसको आधारमा चाहिँ हामीले बजारमा तेल पठाएकौँ। जस्तै यो बुधबारको यहाँले भन्नुभयो, एक त डिमान्ड जति डिमान्ड बजारमा जानुपर्ने, जति उहाँहरूले माग गर्नुपर्ने त्यो माग नगरेको अवस्था, र अर्को एकैचोटि डिमान्ड बढ्नु बजारमा। भनेपछि त्यसले गर्दाखेरि कतिपय पम्पहरूमा चाहिँ तेल कोहीमा चाहिँ बिक्री वितरण गर्दै गर्दा सकिएको, कोहीले चाहिँ नियमित बिक्री वितरण गरिरहेका थिए। र यो समाचारमा आइसकेपछि हामीले पनि हिजो 3टा टोली बजार अनुगमन गर्न खटायौँ। त्यसमा के पायौँ भने उपत्यकाभित्र चाहिँ 7वटा र उपत्यका बाहिर पोखरामा चाहिँ 6वटा पम्पले चाहिँ माथि बिक्री वितरण नभएर भएर बिक्री वितरण नगरेको कि बिक्री वितरण गर्दै गर्दाखेरि उसको भएको स्टक चाहिँ रितिएको र त्यो चाहिँ उहाँहरूले चाहिँ निगमको डिपोमा डिमान्ड गरिसकेको अवस्था थियो भने र हामीले के गर्यौँ भने अनुगमन क्रममा यदि बिक्री वितरण गरेका छ भने त्यो पम्पहरूलाई हामीले सिल गरेका थियौँ र त्यसपछि उनीहरूले तेल मगाएको छ कि छैन त्यसको आधारमा चाहिँ मगाएको छ भने तेल आइसकेपछि चाहिँ पुनः हामीले त्यो पम्पहरूलाई चाहिँ सुचारू गऱ्यौँ।
अभाव सधैँ वास्तविक हुँदैनन्। कतिपय अवस्थामा बजारमा पर्याप्त स्टक हुँदाहुँदै पनि वितरण ढिलो गराउने, बिक्री सीमित गर्ने वा मौजदात लुगाउने प्रवृत्ति नेपाली पेट्रोलियम व्यवसायीहरूले गर्ने गरेका छन्, जसलाई सिधा भाषामा भन्नुपर्दा कालोबजारी नै भन्ने हो। जुन अवस्थाको सामना बुधबार मात्रै सर्वसाधारणले गरे। यो सँगै अर्को गम्भीर प्रश्न उब्जिएको छ, सरकार कहाँ छ? बजार अनुगमन गर्ने, कालोबजारी रोक्ने र उपभोक्ताको अधिकार सुनिश्चित गर्ने जिम्मेवारी सरकारको हो। तर हरेक पटक सङ्कट देखिँदा सरकारी निकायहरू बैठक, निर्देशन वा चेतावनीमा मात्रै सीमित हुने गरेका छन्। कानुनले कृत्रिम अभाव सिर्जना गर्नेलाई कारबाहीको व्यवस्था गरेको भए पनि प्रभावकारी कार्यान्वयनका उदाहरण विरलै देखिन्छन्।
अत्यावश्यक सेवासँग पनि सम्बन्धित छ। व्यवसायीहरूले पनि आफ्नो व्यापारभन्दा पनि नागरिकको सेवा सम्झेर चाहिँ काम गर्नलाई पनि म यहाँको मिडिया मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। र त्यो नगरेको खण्डमा चाहिँ हामीले विनयावली संशोधन गरेर भए पनि जुन अत्यावश्यक वस्तु छ त्यो चाहिँ न्यूनतम मौजात चाहिँ उहाँहरूले राख्नै पर्ने व्यवस्था चाहिँ हामीले गर्न लागेका छौँ। बेची नै रहेको थिए, हामीले अनुगमन क्रममा हेऱ्यौँ पम्पहरूले तेल पनि बेचेका थिए। जोसँग स्टक थियो आखिर उहाँहरूले त महँगोमै किन्नुभएको थियो, घटेकै मूल्यमा बिक्री वितरण गरिराख्नु भएको थियो। हो, कतिपयले चाहिँ डिमान्ड नगरेको, अब मागै नगरेपछि हामीले बजारमा पठाउने पनि कुरा आएन, जबरजस्ती लैजाऊ भन्न पनि मिलेन, किनभने माग गरेपछि पैसा जम्मा गर्नुपर्छ, त्यसको लागि पैसा जम्मा नगरेपछि त हामीले तेल दिने कुरा आउँदैन। र त्यही चिजहरूलाई चाहिँ अब भविष्यमा चाहिँ यस्तो किसिमको घटना नघटोस् भन्ने हिसाबले चाहिँ हामीले हाम्रो विनयावलीलाई चाहिँ परिमार्जन गरेर केही संशोधन गरेर चाहिँ उनीहरूले पम्प भइसकेपछि मिनिमम स्टक चाहिँ उहाँहरूले राख्नै पर्ने भन्ने खालको चाहिँ व्यवस्था गर्न लाग्यो।
केही समय यता नेपालमा पेट्रोलियम पदार्थको मूल्य लगातार बढाइयो। यसले गर्दा आम जनताले दैनिक उपभोग गर्ने हरेक विषयमा मूल्य वृद्धि भयो। निर्यातजन्य उद्योग धराशायी हुनु, आफ्नै देशमा उत्पादन हुन सक्ने वस्तुको समेत आयातमा जोड, ब्याङ्कहरूले ऋण दिन नसक्नु जस्ता कुराले सिङ्गो अर्थतन्त्र नै धराशायी हुन लागेको अवस्थामा अमेरिका इरान युद्धका नाममा पेट्रोलियम पदार्थमा भएको उखरमाउलो मूल्य वृद्धिलाई पनि आम नागरिकले स्वाभाविकै मानिरहेका थिए। तर बजारमा पर्याप्त स्टक हुँदाहुँदै पनि बिक्री सीमित गर्ने पुँजीवादी अर्थविदहरूको रवैयाले बजारमा उकुस मुकुस र अत्यास लाग्दो वातावरण सिर्जना हुनुलाई अस्वाभाविक मान्न सकिएन, जसबाट पुष्टि भएको छ कि मनोमानी ढङ्गहरूले पम्पहरू चलाउन पल्केका कालोबजारी र दलाल व्यापारीहरूले धमिलो पानीमा माछा मार्ने प्रयास अझै गरिरहेका छन्, जहाँ न राज्यको अनुगमन छ, न नियमन र न कारवाही नै। यस्तो परिवेशमा यो सरकार अन्तर्राष्ट्रिय मूल्य वृद्धि, डलरको भाउ लगायतलाई कारण देखाई सधैँ नै पन्छिने गरेको दृश्य सायद यसअघि पनि सबैले देखिसकेका छन्। नेपालमा पेट्रोलियम पदार्थको कारोबार र सरकारको रवैया। नेपालमा पेट्रोलियम पदार्थको कारोबारमा सरकारको 100% सेयर रहेको नेपाल आयल निगमको एकाधिकार छ। नेपाल आयल निगमले भारतीय तेल निगम आईओसीबाट प्रशोधन गरिएको तेल खरिद गरी नेपालमा बिक्री तथा वितरण गर्ने गरेको छ। अहिले भारतीय बजारमा भन्दा पनि महँगोमा नेपाली बजारमा पेट्रोलियम पदार्थको कारोबार हुने गरेको छ। आजको मितिमा नेपालमा पेट्रोल 196 तथा डिजेल र मट्टीतेल 194 रुपैयाँ प्रति लिटर र एलपी ग्यास 1030 रुपैयाँ प्रति सिलिन्डर बिक्री मूल्य भएको छ। तर नेपाल आयल निगमले भारतीय तेल निगमसँग पेट्रोल 102, डिजेल 95 रुपैयाँ प्रति लिटरमा मात्रै खरिद गरेको छ। यसरी हेर्दा अहिले सरकारले करिब 102 रुपैयाँ प्रति लिटरमा किनेको पेट्रोल 196 रुपैयाँ प्रति लिटरमा बिक्री गरिरहेको छ। नेपाल आयल निगमले बिक्री मूल्य तोकेकोमा अझै घाटा रहेको तथ्याङ्क समेत पेश गर्न बिर्सिन सकेको छैन। आखिर यस्तो किन भइरहेको छ त? कालो चस्माको पर्दाबाट देशमा विद्यमान इन्धन परनिर्भरताको समस्यालाई समस्या नै नदेख्ने यो सरकार र राज्य व्यवस्थाले एउटा ठोस विकल्पसहितको निकास र आत्मनिर्भर समाधानको नीति तय गर्ला र त्यसलाई व्यवहारमा उतार्ला भनेर आश गर्नु भनेको मरुभूमिमा पानीको आशा राख्नु जस्तै हो। बीचमा बसेर भारतीय तेल निगमसँग किनेको पेट्रोलियम पदार्थमा सरकारले 7 किसिमका कर उठाएर जनताको ढाड मात्र सेकिरहेको छैन, नेपाल आयल निगमलाई संस्थागत घाटामा समेत धकेलिरहेको छ। भन्सार कर, सडक मर्मत सम्भार कर, प्रदूषण कर, पूर्वाधार विकास कर, मूल्य अभिवृद्धि कर, मूल्य स्तरीकरण कोष कट्टी लगायतका 7 किसिमका करबाट राज्यले जनताको ढाड सेक्ने काम समेत आफैले गरिरहेको छ। राज्यले सङ्कलन गरिरहेको यही करले नै नेपालमा पेट्रोलियम पदार्थ महँगिनुमा मुख्य भूमिका खेलेको छ। ऊर्जा र इन्धनको नीतिगत सवालमा गैर जिम्मेवार राज्य नेपालमा वार्षिक आयातको लगभग 15% स्थान ओगट्ने पेट्रोलियम पदार्थको विषयमा राज्यको नीति सधैँ नै दुविधापूर्ण रहिआएको छ। जलविद्युतको विकास गरेर ऊर्जा क्षेत्रमा आत्मनिर्भर हुने सपना देख्ने राज्य दीर्घकालीन रूपमा पेट्रोलियम पदार्थ ओसार्न पाइपलाइन निर्माणमा ठूलो धनराशि समेत खर्च गरिरहेको छ। विद्युत खपत बढाउन जनतालाई आह्वान गर्ने सरकार विद्युतीय सवारी साधनमा कर बढाएर किन्नै नसक्ने बनाउँछ। इन्धनमा परनिर्भरता हटाउने कुनै वैकल्पिक नीति बनाउन नसक्नुले सरकार ऊर्जा र इन्धनको नीतिगत सवालमा कतिको उदासीन र गैर जिम्मेवार छ भन्ने कुराको प्रष्ट प्रमाण देखाउँछ। उसो भए अबको विकल्प के त? देशमा महँगीले सगरमाथा छुने तर सरकार कानमा तेल हालेर बस्ने अनि संसदीय राजनैतिक दलहरू केही नभएको जस्तो गरेर फेसबुकमा स्ट्याटस लेख्दै सामान्यीकरण गर्ने प्रयास गर्ने गर्छन्। अब पेट्रोलियम पदार्थको मूल्य घटाउनका लागि एउटा मात्रै विकल्प भनेको पेट्रोलियम पदार्थमाथि सरकारले लगाउँदै आएको कर हटाउनु थियो। जनताले कम खपत गर्ने मट्टीतेलमा जम्मा दुई किसिम भन्सार कर र मूल्य स्तरीकरण कोष कट्टीका मात्र कर लिने सरकार जनताले धेरै खपत गर्ने पेट्रोल, डिजेल र एलपी ग्यासमा चाहिँ किन धेरै किसिमका कर लिइरहेको छ? अहिले पनि पेट्रोलियम पदार्थबाट 33% सम्म कर असुलेर यो सरकारले आफ्नो नाफाखोर चरित्र उदाङ्गो पारेको छ। परनिर्भर, आयातमुखी र दलाली चरित्र बोकेको यो व्यवस्था र यसका सञ्चालकहरूसँग आफूसँग नभएको वस्तुको विकल्प खोजेर आफ्नै बलबुतामा जनतालाई सेवा, सुविधा र राहत दिने होइन, बरु अरूकै भर परेर कमिसनमा लिप्त हुँदै जनतालाई आहत दिने सोच र चिन्तन हाबी छ। पेट्रोलियम पदार्थ इन्धन मात्र नभई देशको समग्र अर्थतन्त्रकै रक्त सञ्चार हो।
यसको मूल्य बढ्दा यातायात महँगो हुन्छ, ढुवानी खर्च बढ्छ, खाद्यान्नदेखि निर्माण सामग्रीसम्मको मूल्य प्रभावित हुन्छ। अन्तिममा सबैको भार उपभोक्ताको काँधमा पुगेर थुप्रिन्छ। यसैले पेट्रोलियम बजारमा हुने कुनै पनि अनियमितता व्यावसायिक विषयमा मात्र सीमित नरही आम नागरिकसँग प्रत्यक्ष जोडिएको सार्वजनिक सरोकारको विषय बन्छ। देशको आवश्यकता अनुसार पर्याप्त इन्धन मौजूद राख्ने, भण्डारण क्षमता विस्तार गर्ने, वितरण प्रणालीलाई डिजिटल र पारदर्शी बनाउने तथा कुन क्षेत्रमा कति इन्धन उपलब्ध छ भन्ने जानकारी समयमै सार्वजनिक गर्ने व्यवस्था सम्बन्धित निकायले तत्काल गर्नुपर्छ। यसका लागि बजारमा कृत्रिम अभाव सिर्जना गर्ने, कालोबजारी गर्ने र उपभोक्तालाई ठगी गर्नेहरूमाथि कडा कारवाही हुनुपर्छ। इन्धनको कृत्रिम अभाव सिर्जना नगर्ने, निगमले तोकेको मूल्यमा बिक्री गर्ने, गुणस्तरीय सेवा दिने र पारदर्शी कारोबार गर्ने दायित्व व्यवसायीहरूको हो। त्यसकारण सम्बन्धित सरकारी निकायसँग समन्वय गरेर बजारलाई सहज बनाउने जिम्मेवारी व्यवसायीले पनि पूरा गर्नुपर्छ। पेट्रोलियम बजारको स्थायित्व कुनै एक पक्षको मात्र जिम्मेवारी होइन। सरकार, नेपाल आयल निगम, व्यवसायी र उपभोक्ता चारै पक्षबीच बलियो सहकार्य दिगो समाधानको आधार हो। यस्तै कालोबजारी विरुद्ध पनि सरकार निर्मम हुनै पर्छ। हवस् त, आजका लागि कार्यक्रम इनसाइड the इस्युको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलासम्मका लागि इनसाइड the issue टिमलाई बिदा दिनुहोस्। नमस्कार।